हेलो साथीहरू, के छ खबर? मेरो एकदम ठिक छ। अनि मैले चाहिँ यहाँनिर किन खानाको भिडियो बनाइरहेको छु भने मेरो चाहिँ अस्ति नै यो चाहिँ खाना खाएको थियौँ हामीले यस्तो यहाँ आएकोदेखि साथीहरू। हामीले चाहिँ होटलबाट हाम्रो साउले चाहिँ यो अर्डर गरिदिएको हो, किनभने हामीलाई सरप्राइज दिएको अरे कि साथीहरू।
Love you too baby.
हामीले राम्रो काम गर्यो अरे अनि हामी मन पर्यो अरे, अनि त्यही भएर हामीलाई सरप्राइज दिएको अरे साथीहरू। अनि हामीलाई त भनेको पनि थिएन कि अर्डर गरिदिन्छौँ भनेर, तर आफै अर्डर गरिसकेर तिमीहरूलाई आज सरप्राइज छ अरे क्या, के हो सरप्राइज भन्ने त तिमीहरूको लागि मैले 8वटा डिस मगाइदिएको छु नेपाली खानाहरू अरे क्या साथीहरू। हामी चाहिँ जहिले नेपाली खाना नै हामी हाम्रै रुममा बनाएर खान्छौँ, तर पनि उनीहरूलाई चाहिँ अब मन खुसी भएर चाहिँ दिएको अरे होइन साथीहरू। अनि म चाहिँ hard working page off भनेर पे अफ भनेर पहिला देख्थेँ कि के होला जस्तो लाग्थ्यो, त्यसको रियल अर्थ चाहिँ मैले यहाँ आएर बुझेँ कि साथीहरू। हार्डवर्किङ गरिसकेपछि हार्डवर्किङले चाहिँ पे गर्दो रहेछ भन्ने कुरा मलाई थाहा भयो साथीहरू। हामीले यहाँ आएकोदेखि कति धेरै दुःख गरेको थियो नि त। अनि त्यस्तै टिप्सहरू पनि मजाले दिन्छन् कि कहिलेकाहीँ राम्रै दिन्छ, एकचोटि टिप्स दिँदाखेरि पनि थोरै होइन कि साथीहरू, कहिलेकाहीँ 9-10 हजार 6-7 हजार त्यसरी दिने कि उनीहरूलाई मन पर्यो भने राम्रो लाग्यो भने।
के गरेको बेबी?
अनि हामीलाई आएको यति दिनमै पनि पाएको थियो होइन, 10-11 हजारै पाएको थियो भनौँ न। यिनीहरू फेरि कति धेरै सुनाएको भन्नुहुन्छ होला यस्तो पाएको कुराहरू, के सुनाउनु होइन, कति त्यस्तो पाएको छौँ होइन। हार्डवर्किङले चाहिँ पे अफ गर्दो रहेछ भन्ने कुरा थाहा भयो, त्यही मात्रै भन्न खोजेको हो। मलाई चाहिँ थाहा थिएन कि त्यसको रियल अर्थ जब आफ्नो लाइफमा आउँदो रहेछ, आफ्नो लाइफमा पर्दो रहेछ अनि मात्रै थाहा हुने रहेछ कि जे कुरा पनि साथीहरू। अन्तदेखि त हामीलाई यहाँनिर यति धेरै मगाइदिएको थियो, भेज चाउमिन, चिकन चाउमिन, मोमो होइन, अनि सुँगुरको मासु, अनि खाना, अनि अचार, अनि सलाद, मोमो कति धेरै मगाइदिएको थिएँ, खान नै सकेन साथीहरू।
धेरै पिरो छैन त बेबी यहाँ।
मैले भोलिपल्ट राखेर खाएको, हामी दुईजनाले खाएको थियौँ, उसले पनि सकेन, मैले पनि सकिनँ साथीहरू। अनि मस्त यहाँ खाँदै थिएँ म चाहिँ।
गुड।
खाँदाखेरि पनि मेरो बुढासँग बोल्दै खाइरहेको थिएँ कि अब रेस्ट टाइम हुन्छ त्यति बेला त बुढालाई त कल गर्नै पर्यो, अनि राखेर त अब खाँदै खाँदै बोल्दै त गर्नै पर्यो साथीहरू होइन। अनि खाँदै बोल्दै गर्दै थिएँ म चाहिँ, अनि किनभने बुढालाई पनि देखाउँदै थिएँ। मेरो बुढाले चाहिँ त्यहाँनिर माया पनि गर्दै थियो क्या, कस्तो खुसी लागिरहेको थियो साथीहरू। मेरो चाहिँ नेपालबाट सामान हालिदिनु भएको छ, कुरियर गरिदिनु भएको छ, आइपुगेकै छैन क्या, यति भइसक्यो, एक महिना झन् लागिसक्यो, आइपुगेकै छैन साथीहरू। खोर्सानीहरू हालिदिएको छु ल अरे क्या, पाएन अरे क्या साथीहरू, कति कुराहरू लगाइदिनु पाएन अरे, कतिवटा कुराहरू के के पाएन तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भन्ने छु। त्यही हो साथीहरू, आज भोलि आइपुग्छ कि भन्ने आशामा चाहिँ छु। मेरो बुढासँग चाहिँ म बोलेको थिएँ, खाइ नसकेको हेर्नु न यहाँनिर, उसको लागि पनि राखिदिएँ क्या, रेबिकाको लागि पनि। अनि मासु अचारहरू, टिमुरको अचारहरू, अनि लास्टमा चाहिँ फेन्टा नि खाएँ। फेन्टा सबै खानै सक्दिनँ कि, अलिकति मात्रै खाएँ। अनि फेरि कोक पनि अलिकति मुख गाडेँ, त्यति नै हो साथीहरू। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much, see you next video.